साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। धेरै दिनपछि चाहिँ आजको दिनमा चाहिँ हाम्रो नेप्सेमा एकदमै राम्रो ग्रोथ हामीले देख्न सक्छौँ, राम्रो राइज आएको हामीले देख्न सक्छौँ। 49.12 अङ्कले बजार बढेर 2640 गएर बजार बन्द भएको छ। र हामीले कारोबार रकम हेर्छौँ भनेदेखि 6.3 अर्बको कारोबार आएको छ आजको दिनमा। बजार बढ्दाखेरि कारोबार रकम पनि बढेको छ, राम्रो कुरा। र हामीले सब इन्डेक्स हेर्छौँ भनेदेखि सबै सब इन्डेक्स नै आजको दिनमा बढेर बन्द भएको छन्, सबै सब इन्डेक्स नै बढेको छ। र आजको दिनमा अलिकति धेरै बढेको भनेको चाहिँ हाइड्रो पावर सेक्टर छ। हाइड्रो पावर सेक्टर चाहिँ आजको दिनमा 3.05%, सरी 3.55% चाहिँ आजको दिनमा हाइड्रो पावर सेक्टर बढेको छ। अब बजार आज धेरै दिनपछि चाहिँ यसरी फर्कियो भनेपछि अबको बजारको अवस्था के हो हैन, दुई तीनवटा टपिकको बारेमा चाहिँ आजको क्लासमा हामी कुरा गर्छौँ हैन। अहिलेको बजारको अवस्था के हो, टेक्निकल अपडेट के छ, टेक्निकल्ली के कस्तो कुरा देखिन्छ। त्यस्तै गरी अर्को कुरा भनेको चाहिँ धेरैजनाको मनमा आज बजार बढ्यो, टेक्निकल्ली केही राम्रो पनि देखिएको छ, तर के अब यो पुस मसान्तको सेलिङ सिद्धियो त? पुस मसान्तको लागि जुन एउटा ब्याजहरू जो गर्नुपर्ने हुन्छ लगानीकर्ताहरूले लोन लिएको एमाउन्टको क्वार्टरली सेलिङ सिद्धिएको हो त, पुस मसान्तको सेलिङ सिद्धिएको हो कि होइन, यसलाई कसरी बुझ्ने, अगाडि यसलाई चाहिँ कुन तरिकाले एनालाइसिस गर्ने भन्ने अर्को कुरा गर्नेछौँ। र त्यस्तै गरी अब स्टक चाहिँ कस्तो खालको चाहिँ सेलेक्ट गर्ने, के अवस्थामा कस्तो खालको स्टकमा जाँदाखेरि चाहिँ बेटर हुन्छ अहिलेको टाइममा, यो तीनवटा मेन टपिकको बारेमा चाहिँ आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला है। र आजको टपिकमा जानुभन्दा अगाडि मैले चाहिँ लास्ट भिडियोमा एउटा के कुरा भनेको थिएँ भन्दाखेरि बजारले जुन हाम्रो क्लोजिङ बेसिसमा है, क्लोजिङ बेसिसमा के गरेन त मार्केटले यो लोलाई ब्रेक गरेन, यो लोलाई ब्रेक नगरिकन चाहिँ क्लोजिङ बेसिसमा इन्ट्राडेमा ब्रेक गरे पनि क्लोजिङ बेसिसमा यो लोलाई ब्रेक नगरिकन यहीँबाट चाहिँ तपाईँको यो लेभलमा साइड वाइज खेल्नु, यहाँनिर यसरी तीनवटासम्म तपाईँको सानो सानो क्यान्डल बनाउनु भनेको डाउन ट्रेन्डको मोमेन्टम चाहिँ लुज गरेको, बजारले डाउन ट्रेन्डको मोमेन्टम लुज गरेर साइड वाइजको क्यारेक्टर देखाउन खोजेको हो कि मार्केटले भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ भन्ने कुरा गरेको थिएँ। तर त्यति भनिराख्दै गर्दा पनि त्यति भनिराख्दाखेरि अनि अर्को कुरा के भनेको थिएँ भन्दाखेरि माघ लागेपछि बजार बढ्ने सम्भावना रहन्छ, त्यही भएर माघसम्मको पिरियडमा चाहिँ अलिकति एकुमुलेसन स्टकहरू, अलिकति लङ टर्मको स्टकहरूलाई चाहिँ एकुमुलेसन गर्दै गर्ने भन्ने कुरा गरेको थिएँ। र सर्ट टर्म ट्रेडिङ गर्नको लागि चाहिँ एउटा क्राइटेरिया के चाहिन्छ भनेर भनेको थिएँ त मैले हिजोको भिडियोमा भन्दाखेरि जुन एटलिस्टमा एउटा रेड क्यान्डल रिसेन्टको ठुलो भनेको यो छ, एटलिस्टमा बजार 2615 भन्दा मासतिर जानु पर्यो, त्यो भयो भनेदेखि के हुन्छ भनेको थिएँ भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेक हुन्छ भनेको थिएँ। यसरी तपाईँको यो ट्रेन्ड लाइनको बजारले ब्रेकआउट गर्छ त्यो 2615 भन्दा मासतिर गयो भनेदेखि, त्यो कारणले गर्दा ट्रेडिङ गर्नको लागि चाहिँ त्यो लेभल ब्रेक हुन जरुरी छ भनेर भनेको थिएँ मैले। भनेपछि अब हिजोकै भिडियोमा भनेको कुरा बजारले यो ट्रेन्ड लाइन ब्रेक गरेको छ, सर्ट टर्मको मोमेन्टम फेरि बजारमा फर्किएको छ। र त्यहाँनिर मैले एउटा अर्को फुलफिल हुनुपर्ने क्राइटेरिया के भनेको थिएँ हिजोको भिडियोमा भन्दाखेरि 6 अर्ब माथिको कारोबार आउनु पर्यो भनेको थिएँ। 6 अर्ब माथिको कारोबार आएको छ आजको दिनमा, 6.3 अर्बको कारोबार छ। भनेपछि बजारको जुन एउटा टेक्निकल सेटअप हामीले हेर्छौँ भनेदेखि सर्ट टर्ममा पनि सर्ट टर्म ट्रेडिङको लागि पनि स्क्रिप्टहरू हेर्न सकिने बेलामा चाहिँ हामी अहिले तत्कालको लागि आइपुगेका छौँ। भनेपछि टेक्निकल्ली बजार राम्रै देखिन्छ, डाउनवार्ड मोमेन्टम अब बजारले लुज गरेको छ र ट्रेन्ड लाइन एउटा ब्रेक गरेको छ। अब डाउ थ्योरी पनि पोजिटिभ हुनको लागि चाहिँ अझै अर्को लेभल पोजिटिभ हामी कति बेला हुन्छौँ त, अब चाहिँ बजार चाहिँ फर्क्यो, अब चाहिँ तपाईँको एग्रेसिभ ट्रेडिङ गर्न सकिने बेला भनेको चाहिँ बजार चाहिँ यो 2650 भन्दा मासतिर गयो भनेदेखि त्यहाँनिर के हुन्छ त भन्दाखेरि हामीले जुन मार्केटको क्यारेक्टर देखिरहेका छौँ अहिलेसम्म यसरी lower highs lower lows lower highs lower lows बनाइरहेको थियो, हायर हाई बनाउँछ बजारले र बजारले आफ्नो अप ट्रेन्ड क्यारेक्टर चाहिँ कम्प्लिट अप ट्रेन्ड क्यारेक्टर देखाउँछ। भनेपछि जहिले पनि तपाईँको बजारको ट्रेन्ड चेन्ज हुने बेलामा दुई तिनवटा क्राइटेरिया हुन्छ हैन, म त्यो पनि थोरै कुरा बुझाउँछु तपाईँहरूलाई। जस्तै तपाईँको एउटा भनेको पहिला ट्रेन्ड लाइन ब्रेक हुन्छ, हेर्नु है, यहाँनिर तपाईँको बजारले हायर हाई र हायर लो बनाइरहेको अवस्थामा चाहिँ तपाईँको पहिला सुरुमा के गर्छ त, यहाँनिर लोलाई माथि माथि सिफ्ट गरिरहेको थियो, यो पोइन्टमा के गर्यो, सुरुमा ट्रेन्ड लाइन ब्रेक गर्यो। ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि एउटा सेल सिग्नल यो ट्रेन्ड लाइन ब्रेक हुँदा आयो। अर्को भनेको तपाईँको सेल सिग्नल भनेको क्यारेक्टर चेन्ज हुँदा आउँछ, लो ब्रेक भयो, लो ब्रेक भइसकेपछि के भयो त भन्दाखेरि बजारले लोवर लो बनायो, यहाँनिर एउटा सेल सिग्नल आयो भन्ने हामीले त्यसरी बुझ्छौँ। दुई लेभलमा जहिले पनि पहिला ट्रेन्ड लाइनबाट सेल सिग्नल आउँछ, त्यसपछि तपाईँको डाउ थ्योरीबाट सेल सिग्नल आउँछ। अब बाईको केसमा पनि त्यही नै हो, अहिलेको लागि हाम्रो ट्रेन्ड लाइनबाट बाई सिग्नल जेनेरेट भएको छ, 2650 भन्दा बजार मासतिर गयो भनेदेखि डाउ थ्योरीबाट पनि बाई सिग्नल जेनेरेट हुन्छ। किन बाई सिग्नल जेनेरेट हुन्छ डाउ थ्योरीबाट, लोजिक के हो भन्दाखेरि बजारले यसरी यो हाईलाई ब्रेक गरेर हायर हाई बनाउँछ हैन, यो तपाईँको 2650 भन्दा मासतिर गयो भनेदेखि भनेपछि एक लेभलको बाई सिग्नल चाहिँ सर्ट टर्ममा पनि ट्रेडिङ गर्न मिल्छ भन्ने कुरा चाहिँ ट्रेन्ड लाइनले नै देखाएको छ। भनेपछि टेक्निकल्ली तपाईँको ट्रेन्ड लाइनबाट बाई सिग्नल आयो, भोलिको दिनमा पनि बजार हरियो बन्द भयो भनेदेखि डाउ थ्योरीबाट पनि बजारमा चाहिँ बाई सिग्नल जेनेरेट हुन्छ, सर्ट टर्म ट्रेडिङ पनि गर्न सकिन्छ अब भन्ने कुरा बुझ्न सकियो। र अब यहाँनिर अब यहाँ धेरैजनाको मनमा के हुनसक्छ भन्दाखेरि ट्रेन्ड लाइनबाट त बाई सिग्नल जेनेरेट भयो, अब डाउ थ्योरीबाट बाई सिग्नल आउला कि नआउला, 2650 भन्दा बजार माथि जाला कि नजाला भन्ने धेरैको मनमा शङ्का किन हुनसक्छ भन्दाखेरि क्वार्टर इन्डको सेलिङले गर्दाखेरि हुनसक्छ होइन। अब पुस मसान्तको अब तपाईँको भोलि पर्सि बेच्ने मान्छेहरूको पनि खातामा पैसा आउँछ, ब्याज तिर्नको लागि कसैले बेचेका छैनन् भने त्यो सेलिङ प्रेसर आउन सक्छ भन्ने एउटा सम्भावना रह्यो। भनेपछि यदि त्यो सेलिङ प्रेसर बाँकी नै छ भनेदेखि पनि, बाँकी छ कि छैन ठ्याक्कै कसैलाई पनि थाहा हुँदैन, बाँकी नै छ भनेदेखि पनि बजारले के गर्छ त भन्दाखेरि यसरी बजारले एउटा तपाईँको मोमेन्टम पक्डिसक्यो, यो ट्रेन्ड लाइन ब्रेक गरिसक्यो भनेपछि बजारले अब तपाईँको कि त भोलिको दिनमा 2650 भन्दा बजार मासतिर गयो एकदमै राम्रो भइहाल्यो, माथि जान सकेन यो 2650 को लेभलतिर अघिल्लो हाईतिर रेसिस्टेन्ट बनायो भनेदेखि पनि हामीले के बुझ्छौँ त भन्दाखेरि बजारले चाहिँ तपाईँको मसान्त अगाडिसम्म चाहिँ होइन, माघ लाग्नु अगाडिसम्म चाहिँ यहाँनिर केही साइड वाइज खेल्न लाग्यो भनेर बुझ्न सक्छौँ। आइदर केसमा 2650 मासतिर गए पनि राम्रो, यो लेभलबाट होइन, यो लेभलबाट चाहिँ बजार यहाँनिर तल केही अलिअलि रिट्रेसमेन्ट आयो, यो तपाईँको 2650 देखि अब हामीले चाहिँ यो 2615 को लेभल होइन, यो बिचको लेभलमा केही टाइम साइड वाइज खेल्यो माघ लाग्नु अगाडि भनेदेखि त्यसलाई पनि बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। ब्रेकआउट गरिदियो 2650लाई भनेदेखि त्यसलाई पनि बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। किन भन्दाखेरि ट्रेन्ड लाइनबाट बाई सिग्नल आइसकेको छ, डाउ थ्योरीबाट आउन बाँकी हो, मसान्तको प्रेसरले गर्दाखेरि केही टाइम यतातिर साइड वाइज खेलिदियो भनेदेखि किन्न छुटेको छ भनेदेखि किन्ने मौका बजारले दिँदैछ भनेर हामीले बुझ्न सक्छौँ। अहिलेको बजारको जुन प्राइस प्याटर्न देखिन्छ क्लोजिङ बेसिसमा अघिल्लो लो ब्रेक नगरिकन अघिल्लो हाई यहाँनिर टेस्ट गर्न गएको छ, ट्रेन्ड लाइन ब्रेक गरेको छ भन्नुको मतलब प्राइस प्याटर्नले अब के भन्छ त भन्दाखेरि फललाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिँदाखेरि चाहिँ बेटर हुन्छ भन्छ। मसान्तको सेलिङ के सिद्धिएको हो त भन्ने कुरामा चाहिँ यदि सिद्धिएको छैन र भोलि पर्सिको दिनमा फल आउँछ सानोतिनो भनेदेखि त्यसलाई पनि बाइङ अपर्च्युनिटीको रूपमा लिने। 2650 मासतिर गयो भनेदेखि त झनै राम्रो भइहाल्यो, ट्रेडिङको लागि अलिकति एग्रेसनको साथ गर्न सकिन्छ, यो कुरा मैले भनिहालेँ। अब त्यस्तै गरी हाम्रो अर्को टपिक चाहिँ अब स्टक चाहिँ कस्तो खालको सेलेक्ट गर्ने त होइन, अब अहिलेको टाइममा कस्तो खालको स्टक चाहिँ सेलेक्ट गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने बारेमा पनि थोरै कुरा गरौँ। त्योभन्दा अगाडि सानो एउटा नोटिस दिइहालेँ तपाईँहरूलाई मैले। तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ, क्लास ग्रुप लगायतको सर्भिसहरू भनेदेखि 9803674997 यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै ग्रुपको लागि भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ है। अब स्क्रिप्ट सेलेक्सनको कुरामा चाहिँ अब बजारको अहिलेको तत्कालको लागि हामीले हेर्छौँ भनेदेखि चाहिँ मैले पहिल्यैदेखि एउटा भन्दै आइरहेको कुरा, यो जुन हाई क्याप मिड क्याप स्टकहरू नचलेर हामी हैरान भएको छौँ। अब आज बजारले एउटा राम्रो बाउन्स गर्दा त सबै स्क्रिप्टहरू चले, तर हाई क्याप मिड क्याप स्टकहरू नचलेर हामी हैरान भएको छौँ भनेदेखि हाई क्याप मिड क्याप स्टकहरूको पालो राम्रोसँग त्यसमा पनि सर्ट टर्म ट्रेडिङ गर्न मिल्ने तरिकाको पालो कति बेला आउँछ बजारमा भन्दाखेरि त्यो आउनको लागि बजारमा एटलिस्टमा है, मेरो आफ्नो एक्सपिरियन्समा यो कुनै पनि तपाईँको ठ्याक्कै फ्याक्ट कुरा होइन, तर मेरो आफ्नो एक्सपिरियन्सले के भन्छ भन्दाखेरि 15 अर्बभन्दा मासतिरको कारोबार आउनु पर्यो मार्केटमा हेर्नु होइन, 15 अर्बभन्दा मासतिरको कारोबार र बजार चाहिँ तपाईँको 2800 भन्दा मासतिर लागेपछि बल्ल तपाईँको मिड क्याप हाई क्याप स्टकमा नि सर्ट टर्म ट्रेडिङ गर्न मिल्ने तरिकाले ती स्टकहरूमा नि मुभ चाहिँ त्यति बेला आउँछ जस्तो लाग्छ मलाई। जबसम्म बजार 2800 तल छ र तपाईँको यो 15 अर्बभन्दा तलतिरको अथवा 12-13 अर्बभन्दा तलतिरको जबसम्म कारोबार आइरहेको छ त्यति बेलासम्म चाहिँ सकेसम्म एकदम धेरै हाई क्याप स्टकहरूमा चाहिँ सबै हाई क्याप स्टकहरू बढ्ने तरिकाले जुन 2200देखिबाट 3000को लेभलसम्म जुन मोमेन्टम थियो हाई क्यापहरूमा मिड क्यापहरूमा सबैमा त्यस्तो स्टकहरू चाहिँ तपाईँको यो रेन्जमा हुन्जेलसम्म 12-13 अर्बभन्दा तलको कारोबार र बजार 2800 तल चाहिँ एकदमै धेरै ठुलो एक्सपेक्टेसन चाहिँ मिड क्याप हाई क्यापमा नराख्दाखेरि राम्रो भन्छु। तपाईँहरूले यो लेभलसम्म ट्रेड गर्ने हो भनेदेखि 2800 तलसम्मको लेभलमा ट्रेड गर्ने, 15 अर्बभन्दा तलको भोल्युम आइरहेको अवस्थामा ट्रेड गर्ने हो भनेदेखि अलिकति लो क्याप स्टकहरू र त्यस्तै गरी तपाईँको अलिकति मिड क्यापसम्म पनि जान सकियो। बजारले 2800 ब्रेक गरिसकेर 15 अर्ब आसपास त्योभन्दा मास्तिरको कारोबार आउन थाल्यो होइन, 12-13 अर्बभन्दा मास्तिरको आउन थाल्यो भने पनि कन्सिडर गर्न सकियो भनेदेखि त्यो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हाई क्याप स्टकहरूलाई पनि हेर्न सक्छौँ। भनेपछि अहिलेको लागि फन्डा सिम्पल छ होइन, तपाईँहरूले अहिलेको टाइममा हाई क्याप स्टक किन्दै हुनुहुन्छ भनेदेखि मैले इन्भेस्टमेन्टको लागि किनेको छु भनेर किन्ने हो। बजारले 2800 ब्रेक गरेपछि म त्यति बेला फाइदा कमाउँछु, तर अहिले राम्रो रेटमा किन्छु भन्ने हो भनेदेखि हाई क्याप स्टकहरू किन्ने, 2800 ब्रेक गरेपछि 15 अर्ब मास्तिरको कारोबार 2800 ब्रेक गर्नलाई 12-13 अर्बभन्दा मास्तिरको कारोबार आउनै पर्छ जस्तो देखिन्छ अहिलेको लागि हेर्दाखेरि। अस्ति नै हामीले हेर्छौँ भनेदेखि 10 अर्बको कारोबारले ब्रेक गर्न सकेन भनेपछि 12-13 अर्बभन्दा मास्तिरको भनेपछि एभरेजमा 15 अर्ब भनौँ हो। त्यति बेलाको लागि प्लानिङ छ भनेदेखि 2800 ब्रेक गरेपछि फाइदा कमाउँछु भन्ने प्लानिङ हो भनेदेखि हाई क्याप स्टकहरू मिड क्याप स्टकहरू जुन भ्यालु जोनमा छन् होइन, जस्तै डेभलपमेन्ट ब्याङ्कको लो क्यापहरू मास्तिर छ, हाई क्याप तल छ, फाइनेन्सको पनि कति राम्रो कम्पनीहरू तपाईँको फन्डामेन्टल राम्रो हाई क्याप भएकै कारणले गर्दा रेट तलतिर छ। लाइफ इन्सुरेन्सको, नन लाइफ इन्सुरेन्सको होइन, कमर्सियल ब्याङ्क त सेक्टरै हाई क्याप छ होइन। अब सेक्टरभित्रको स्क्रिप्ट चुज गर्दा पनि 2800सम्मलाई ट्रेडिङ गर्ने हो भनेदेखि लो क्याप मिड क्यापमै जाने हो। अलिकति तपाईँको राम्रो रेन्जमा भएको 2800 ब्रेक गरेपछि चाहिँ म चाहिँ तपाईँको पैसा कमाउँछु भन्ने तरिकाले सोच्ने हो भनेदेखि चाहिँ तपाईँको हाई क्यापहरूमा जाने। अब अहिले हाई क्याप किनेर बजार बढ्यो मेरो स्क्रिप्ट बढेन भनेर चाहिँ त्यहाँनिर चाहिँ दुःख मनाउ गर्ने अवस्था अहिले छैन, किनभने अहिलेको भोल्युमले चल्ने भनेको लो क्याप र मिड क्याप स्टकहरू हो। बिचमा एक दुई दिन चल्ला होइन, नत्र भनेदेखि अहिलेको जुन यो 6-7 अर्ब होइन 10 अर्ब तलको भोल्युमले चल्ने भनेको नै लो क्याप र मिड क्याप हो। हाई क्याप चल्नलाई मेरो विचारमा 12-13 अर्बभन्दा मास्तिरको भोल्युम 15 अर्ब माथि आए एकदम राम्रो र बजार 2800 माथि जानुपर्छ भनेपछि आफ्नो के हो त प्लानिङ होइन, मेरो चाहिँ 2800सम्म पुग्ने बेलासम्मै कमाउँछु भन्ने प्लानिङ छ कि अथवा तपाईँको बजार चाहिँ 2800 माथि गएपछि अहिले राम्रो भ्यालु जोनमा भएको स्टकहरू किन्छु, एकुमुलेसन गर्छु, त्यहाँ माथि गएपछि राम्रो कमाउँछु भन्ने प्लान छ। त्यही अनुसार चाहिँ स्टक सेलेक्सनहरू गर्न सकिन्छ। बजारलाई चाहिँ अहिलेको बजारको माहौल जस्तो छ त्यही अनुसारले प्लान गर्नुपर्छ। बजारलाई चाहिँ अलिकति तपाईँको फन्डामेन्टल पनि हेर्नुहोस्, तर त्यसमा किताको वर्गीकरण गरेर पनि हेर्नु होला। Low cap, mid cap, high cap कस्तो खालको स्टक मैले हेर्दैछु त्यसको वर्गीकरण गर्नु होला। कुनै पनि सेक्टर हेर्दै हुनुहुन्छ भनेदेखि त्यो सेक्टरको के गर्ने त भन्दाखेरि चाहिँ तपाईँको ट्रेडिङ गर्न हेर्दै हुनुहुन्छ, अलिकति लो क्याप मिड क्यापलाई हेर्नुहोस्, 2800 मासतिर गएपछि कमाउने प्लान हो भनेदेखि त्यसपछि हाई क्यापहरू पनि एकुमुलेसन गर्दै गर्न सकिन्छ कुनै पनि एउटा पर्टिकुलर सेक्टर हेर्दै गर्दाखेरि है त। हस्, यति नै भने आजको लागि। तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ, ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9803674997 वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै ग्रुपको लागि भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।